भारतमा हिन्दूवादी सरकारको नेतृत्व गरिरहेका नरेन्द्र मोदी आफूलाई विश्व राजनैतिक मञ्चमा दह्रो उभ्याउने कोसिसमा रहेका छन्। मोदीले रुससँगको सम्बन्ध विस्तारमा होस् वा अमेरिकासँग नै किन नहोस्, भारतको उपस्थितिलाई केन्द्रमा राख्दै कूटनीतिक रूपमा समेत नयाँ अस्त्रको प्रयोग गरिरहेको देखिन्छ। भारतीय प्राय सञ्चार माध्यमले पनि मोदीको विरोध विरलै गर्छन्। उनीहरू मोदी सरकारका लागि प्रतिपक्षीको भूमिकामा भन्दा सहयोगीको भूमिकामा पेश भइरहेका देखिन्छन्। यस्तै प्रकरणले पनि भारतले अगाल्ने कूटनीतिक अभ्यासको टिप्पणीमा फरकपना खास देखिँदैन। अब लागौं नेपालसँग मोदी सरकारको कूटनीतिक व्यवहारको चर्चातर्फ। मोदी सरकार नेपालप्रति खास सकारात्मक देखिन्न। मोदीले केपी ओली नेतृत्वको सरकारलाई त झन महत्व नै दिन नचाहेको व्यवहार प्रदर्शन गर्दै आएको छ। नेपालको नयाँ नक्सादेखि भारतीय नाकाबन्दीको सामनामा ओलीले भारतप्रति गरेको प्रहारले ओलीसँग मोदी चिडिएको तथ्य लुकेको छैन र यस्तै कारणले पनि ओलीको यो कार्यकालको प्रधानमन्त्री पद भारतका लागि सकारात्मक हुन नसकेको पाइन्छ। मोदी र नेपाल सम्बन्ध। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हिन्दूवादी नेता हुन्। उनले पशुपतिनाथको दर्शन गर्नेदेखि सवारीबाट सर्वसाधारणसँग हात मिलाउने काम गरेर कुनै बेला नेपालमा वाहवाही कमाएका थिए। यति मात्र नभई उनले नेपालको संसदमा समेत सम्बोधन गरेका थिए। तर 2072 सालमा नेपालको संविधान जारी पश्चात भने उनले नेपाललाई एकै किसिमको व्यवहार गर्न सकेको देखिन्न। भारतीय संस्थापन पक्षले नेपालमा आफू अनुकूलको सरकार र त्यो सरकारले भारतको हितमा सोच्नुपर्ने ठान्छ। नेपालको सार्वभौमिकताको समेत खास ख्याल राख्दैन भन्ने तमाम आरोपहरू छरपष्ट देखिन्छन्। यसरी अघि बढिरहेका मोदी नेपाली जनतामा परिचित त छन्, तर नेपाल बुझाइको दृष्टिकोणका कारण आलोचित पनि छन्। ओलीलाई भारतले दिएन निम्तो। नेपालमा प्रधानमन्त्री बन्ने बित्तिकै भारतले भ्रमणको निम्तो दिने गर्छ। अपवाद बाहेक नेपालका प्रधानमन्त्रीलाई भारतले स्वागत गरिहाल्छ, तर ओलीलाई भारतले स्वागत गर्न चाहेन। ओलीले जोडबल नै गरे पनि उनको भारत भ्रमण तय हुनै सकेन। यति मात्र नभई ओलीले विदेशमा हुने कार्यक्रममा समेत सहजै साइडलाइन वार्ताको अवसर समेत प्रदान गर्ने गरेको देखिन्न। ओलीलाई किन भारतले यस्तो व्यवहार गरिरहेको छ त? चर्चा भने अनेक हुने गर्छन्, तर ठोस कदम भने सार्वजनिक गरोस् कसले? थाइल्यान्डको भेट र राजनीतिक अर्थ। बिमस्टेक सम्मेलनका लागि अहिले प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डमा छन्। नेपालबाट थाइल्यान्ड उड्दासम्म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटवार्ताको टुङ्गो लागेको थिएन। त्यसमा नेपाली पक्षले गरेको जोडबल र नेपाली जनतामा उठेको प्रश्नका बीच बल्ल तल्ल दुई नेताबीच भेटवार्ता भएको छ। ओली मोदी बीच थाइल्यान्डमा आधा घण्टा भन्दा बढी एक्ला एक्लै भेटवार्ता सम्पन्न भयो। यो भेटमा नेपालका तर्फबाट मन्त्री, भ्रमण दलका अन्य सदस्य कोही पनि सहभागी नभएको स्थिति छ। किन ओली मोदी 1-to-1 वार्तामा जुटे? प्रश्न उत्तिकै देखिन्छ। तर दुई नेता बीचको भेटवार्ताले नेपाल भारतको सम्बन्धमा नयाँ आयाम थप्ने विश्वास भने गरिएको छ। भेट पश्चात भारतका प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले ओलीसँगको भेट फलदायी रहेको भनी प्रतिक्रिया दिएका छन्। तर मोदीले यस भेटको खास राजनीतिक अर्थ भने खुलाएको देखिन्न। उनको प्रतिक्रिया कूटनीतिक भावमा मात्र सीमित देखिन्छ। मोदीले भनेका छन्, बैंककमा प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटघाट फलदायी रह्यो। भारतले नेपालसँगको सम्बन्धलाई ठूलो प्राथमिकतामा राखेको छ। हामीले भारत नेपाल मित्रताका विभिन्न पक्षहरू, विशेष गरी ऊर्जा, कनेक्टिभिटी, सांस्कृतिक र डिजिटल प्रविधि जस्ता क्षेत्रमा छलफल गर्यौं। हामीले यस वर्षको बिमस्टेक शिखर सम्मेलनबाट प्राप्त केही प्रमुख सकारात्मक परिणाम र विशेष गरी विपद व्यवस्थापन र सामुद्रिक यातायातका क्षेत्रमा पनि कुरा गर्यौं। मोदीको यो प्रतिक्रिया सामान्य शिष्टाचारको एक अंश जस्तो मात्र भएको कूटनीतिज्ञहरूले टिप्पणी गरेका छन्। यसैगरी थाइल्यान्डमा भएको भेटमा नेपालको तर्फबाट प्रधानमन्त्री ओलीले आफ्ना समकक्षी नरेन्द्र मोदीलाई जेठमा आयोजना हुन लागेको सगरमाथा संवादको निम्तो दिएका छन् भने मोदीले समय मिलेसम्म आउला भनी वचन दिएका छन्। यसअघि गएको सेप्टेम्बरमा अमेरिकाको न्युयोर्कमा पनि यसरी नै साइडलाइन भेटवार्ता भएको थियो। ओली–मोदी सम्बन्ध बिग्रिनुका कारण के? नेपालको नयाँ नक्सा जारी र त्यस पश्चात भारतको खण्डन, भारतीय अघोषित नाकाबन्दीको सामनामा ओलीको उच्च स्तरको खण्डन, नेपालको सरकार निर्माणमा दक्षिणले भूमिका खेल्ने गरेको भन्दै ओलीले लगाएको आरोप, भारतले मिहिन ढङ्गले नेपालमा हस्तक्षेप गर्न थालेको भन्दै ओलीले गरेका सांकेतिक प्रहार र सार्वजनिक अभिव्यक्ति, तत्कालीन प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको विरोध गर्दा मुर्रा ल्याउने निर्णयदेखि गेरु वस्त्र धारणमा गरेको खिसिटिउरी, प्रचण्डको भारत भ्रमणलाई सार्वजनिक खपतको विषय बनाउन खोज्दा नेपालमा भारतप्रति परेको नकारात्मक धारणाबारेको बुझाइ, छिमेकीसँग समान व्यवहारबारे स्वीकार्न नसक्ने भन्दै चीनप्रति लचक बनेको भाष्य निर्माण र भारतीय पक्षको बुझाइ, भारतीय सञ्चार माध्यमले समेत ओलीलाई भारत विरोधी नेताको रूपमा गर्ने चित्रण, राष्ट्रवादी छवि निर्माणका लागि ओलीले अपनाउने शैली र भारतलाई जोड्ने प्रचलन, यस्ता तमाम विषयका कारण भारत चिडिन पुगेको देखिन्छ। प्रचण्डको भारत भ्रमणका क्रममा मोदीले पत्रकार सम्मेलन नै गरेर सीमा विवाद वार्ता मार्फत टुङ्ग्याउन लगाउने भन्दै गरेको सार्वजनिक प्रतिबद्धता र मोदीको आग्रहमा भएको धार्मिक भ्रमणमा ओलीले मजाकको विषय बनाइदिएका थिए। भारत भ्रमणको उपलब्धिलाई केवल मुर्रा राँगासँग सीमित गर्दा पनि भारतीय पक्ष चिडिन पुगेको विश्लेषण हुने गरेको छ। यसको संकेत तत्कालीन समयमा परराष्ट्र मन्त्री आर्जु राणा देउबा भारत भ्रमणमा निस्किँदा नै गरिएको थियो। आर्जुलाई प्रधानमन्त्रीकै सरह सम्मान र सत्कार गरेको भारतले त्यसपछि उनै आर्जुमाथि देखाएको व्यवहारले पनि भारतको बुझाइ प्रष्ट हुन्छ। तर बाध्यात्मक रूपमा छिमेकीमाथि भारतले लामो समयसम्म यस्ता खाले तरबार राखिराख्न भने कठिन हुन्छ, जसका कारण अहिले ओली–मोदी भेट सम्पन्न हुन पुगेको देखिन्छ।